पाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल कल कल, सुनिरौँ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल तल तल।
1 करोड पुग्दाखेरि म सुतिरहेको थिएँ। बिहान उठ्दाखेरि 1 करोड क्रस भइसकेको थियो। ठ्याक्कै त्यो टाइममा मैले फिल गर्न पाइनँ।
अहिले चाहिँ खासमा मेरो मुभीको प्रिपरेसनमा छु होइन। सो 2 महिना, अझै 2 महिना मेरो ट्रेनिङ छ। सो त्यो गर्दाखेरि चाहिँ म म्युजिक भिडियो अरू काम म गर्दिनँ।
नम्रता श्रेष्ठसँग पनि एउटा केही काम गर्ने मेरो एउटा सपना थियो, त्यो सपना पनि मैले पुरा गरेँ आज भनेर भनेको मैले। पाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल कल कल, सुनिरौँ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल तल तल। पत्तै भएन पत्तै भएन हो र म थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है।
फुटेका चुरा नाम पनि पहिला त फुटेका चुरा थिएन, हामी के राख्ने भन्ने नै थियो। जस यो गीतको बारेमा अब सबै कुरा थाहा नै छ हामी सबैलाई, यहाँ जति छौँ।
हामीलाई थाहा नभएको कुरा भन्नुहोस्, तपाईँलाई मात्रै थाहा भएको।
थाहा नभएको कुरा चाहिँ अब प्रकाश सपुतको पागलपन सबैले देखिसकेका छन्। त्यो उनी त्यो गीत बनाउनेदेखि लिएर रिलिज गर्ने बेलासम्म जहिले पनि पागल हुन्। म पनि सानोतिनो अर्को पागल, फेरि हामी पागल पागल मिसियौँ। हामी धेरै समय काम गरेको छौँ। तपाईँलाई थाहा नभएको कुरा के भने यो गीतको अडियो मेकिङमै यति धेरै समय लाग्यो कि भिडियोको लागि त अब प्रकाश भाइले धेरै नै पहिल्यैदेखि मिहिनेत गर्नुभएको थियो होला, र अडियोमा पनि यति धेरै समय लगाएर गरेको अडियो चाहिँ एरेन्जमा। अनि अब त्यो बिचको पार्टहरू जस्तो भरतनाट्यम कथक जोड्ने कुराहरू लोकगीतमा, फेरि डान्स पनि देखाउनु छ, फेरि अगाडि जुन कवितात्मक शैली छ मलाई त्यसले नै अलिकति मात दिइरहेको थियो। मैले त सुरु पनि गर्न सकेको थिइनँ पहिला, अब कसरी कहाँबाट सुरु गर्ने भन्ने भइरहेको थियो। अनि कता कता मुड आएर सारङ्गी हालियो, अनि गानाले चाहिँ अर्कै रूप लियो त्यसपछि। अनि भाइलाई मैले पठाउने सुन्ने पठाउने सुन्ने गरिन्थ्यो। एवं रीतिले जे होस् धेरै नै लामो समय लागेको अडियो मेकिङमा चाहिँ।
ओके, योगेश काजी भन्छन् प्रकाश सपुत पागल हो।
त्यो त सबैले देखिरहेछ।
सबले कुरा हो, काममा पागलपन छ।
सर्वप्रथम सबैमा नमस्ते। यो गीत जब सुट भयो, सुट भएर म ठाउँमा फुटेज आइपुग्यो। त्योभन्दा अगाडि मैले रफ अडियो त सुनेको थिएँ। त्यो अडियो सुन्दा नै अलिकति डिफ्रेन्ट वेमा थियो अडियो, होइन? अब आइरहेको चिजभन्दा अलिकति डिफ्रेन्ट थियो। भिडियो सुट भयो, सुट भएर आए पछाडि फुटेज हेर्दा एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने त्यो सेटअप, त्यो गेटअप, होइन, प्रेजेन्टेसन शैली, डान्सदेखि लिएर हरेक कुरा राम्रो थियो। र यही हो, अब यो राम्रो सिर्जनामा जोडिन पाइयो, होइन? अब 1 करोड के भन्छ, करोड कट्यो, होइन? अब प्रकाश सरसँग काम गरेको लगभग 5वटा गीत हाम्रो सहकार्य भएको चाहिँ 5वटा गीत चाहिँ करोड कटिसक्यो र त्यसमा यो पनि पऱ्यो। एकदम खुसी छु, राम्रो सिर्जनामा जोडिन पाइयो। प्रकाश सर, अनिताजी लगायत सम्पूर्ण टिमलाई एकदम धन्यवाद भन्न चाहन्छु।
मलाई चुनौती भन्दा पनि उहाँलाई आफैमा चुनौती थियो एक त, होइन? र किनकि उहाँको योभन्दा विगतका भिडियोहरू पनि यति राम्रो, अडियो पनि यति राम्रो बनाएको छ र यो फर्स्टमा अडियो सुन्ने बित्तिकै मलाई पनि प्रकाशले भने जस्तै एकदमै युनिक लाग्यो मलाई पनि। र भिडियो कन्सेप्ट सुन्दा झन् रमाइलो लाग्यो, एकदम अब रमाइलो हुनुपर्छ काममा जस्तो लागिरहेको थियो। र उहाँले कोरियोग्राफीको लागि पनि केही कन्सेप्टहरू बनाउनु भएको थियो, यस्तो किसिमको गरौँ भन्दाखेरि झन् जोस अर्कै आएको थियो। तर अब हामीले त्यो एक दिनमा लगभग 2 दिनमा कोरियोग्राफी र सिनहरू त्यो सुटिङमा गर्दाखेरि अर्कै रमाइलो भयो, किनकि उहाँ आफै आर्टिस्ट पनि र डिरेक्टर पनि हुँदाखेरि एक किसिमको प्रेसर त थियो अनुहारमा, होइन? त्यो फ्रेममा नदेखिए पनि, होइन, तर ब्याक स्टेज हामीले हेर्दाखेरि उहाँ एकदमै रसमा तनावमा, तर त्यो पक्कै पनि उहाँको अभिनयमा त्यो चिज देखिएन। र कवितासँग पहिले पनि काम गरिरहेको एकदमै राम्रो डान्स गर्नुहुन्छ र यो क्यारेक्टर पनि एकदमै राम्रो सुट गरेको छ। र मैले फेरि फर्स्ट टाइम हाम्रो नम्रता दिदीसँग फर्स्ट टाइम काम गरेको, योभन्दा अगाडि स्टेजमा चाहिँ हामीले काम गरेका छौँ, होइन, तर स्क्रिनमा चाहिँ फर्स्ट टाइम यसरी काम गरिएको छ, होइन?
स्टेजमा।
र ओभरअल एकदमै रमाइलो भयो अनुभव। र सायद यो भिडियोबाट निकै समयपछि एकदमै राम्रो कमेन्टहरू आएको, मलाई पर्सनली पनि मेसेजहरू आइरहेको थियो, कलहरू आइरहेको थियो, होइन?
धेरैले कल मेसेज गरेर मलाई भन्नुभएको थियो, एकदमै राम्रो कोरियोग्राफी भएको रहेछ भन्ने कुरा भएको थियो। र लङ टाइम मुभीमा गरिसकेपछि कुनै भिडियोको लागि यति धेरै कल आएको थियो मलाई यही भिडियोमा फेरि। Thank you.
नम्रताजीमा के खासियत देख्नुभयो तपाईँले?
उहाँको चेयरमा बसिराख्नु भएको थियो है, तर के भने उहाँको लगभग त मैले अर्को सुट त मैले हेर्न पाइनँ होइन, तर जति मेरो सुटमा चाहिँ उहाँ महारानी भएर बसिराख्नु भएको थियो, जति बस्नुभयो जति एक्सप्रेसन दिनु भएको थियो, उहाँको जति इन्सर्टहरू हामीले लिएको थियौँ त्यो हेर्दैखेरि नै सानो चिजले पनि धेरै चिज देखाइराख्नु भएको थियो।
एउटा कोरियोग्राफर
र पहिलोचोटि काम गर्दा पनि मलाई एकदमै खुसी लाग्यो। आगामी दिनहरू पनि काम गर्ने मौका पाऊँ जस्तो लाग्छ मलाई, र त्यो सौभाग्य पक्कै पनि चाँडै जुड्ला पनि हेरौँ।
प्रकाशजीको बारेमा केही सेटमा तपाईँले अघि नै त भनिहाल्नुभयो प्रेसर त खानुहुन्छ सहने, तर त्यो बाहेक एउटा व्यक्ति पनि हुन्छ नि होइन?
हजुर,
जस्तो तपाईँले एक दिन एक रात अथवा कति घन्टा सँगै बिताउँदाखेरि कस्तो पाउनुभयो एउटा व्यक्तिको रूपमा?
होइन उहाँसँग पहिले पनि काम गरेको छु मैले होइन। पहिले चाहिँ उहाँ कलाकार मात्रै भएर काम गर्दाखेरि चाहिँ उहाँ स्क्रिनमा पनि हेप्पी मुडमा, स्क्रिन बाहिर पनि हेप्पी मुडमा, तर अहिले यो आफ्नै प्रोजेक्ट भएकोले गर्दाखेरि भने एकदमै एक किसिमको रस थियो उहाँमा होइन। तर स्क्रिनमा आउँदाखेरि चाहिँ एउटा कलाकार भएर नै उत्रिनु भएको थियो। उहाँको त्यो डान्स हेर्दा पनि तपाईँको फेरि हाम्रो डान्स पनि वान वान सर्ट थियो म्याक्सिमम्, र त्यो वान वान सर्ट पनि हामीले प्लानिङ गरेको भन्दा पनि त्यो त्यतिखेर नै हामीले गर्नुपर्ने बाध्यता पनि थियो, र त्यही चिज नै युनिक भइदियो लास्टमा गएर वान वान सर्टले। र उहाँको त म पहिलेदेखि नै फ्यान नै हो। उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि उहाँले मलाई भन्नुभयो, सर म तपाईँको नाम सुनिरहेको, तपाईँको ठुलो फ्यान हो भन्नुहुन्थ्यो। उहाँलाई पनि मैले त्यही भनेको, तपाईँको नाम सुनिरहेको, तपाईँको म झन् ठुलो फ्यान हो भनेर कुरा गर्थेँ। र उहाँको लागि अब कामभन्दा अगाडिदेखि नै चिनिरहेको भएकोले गर्दा पनि एकदमै राम्रो लाग्छ उहाँ।
ठिक छ, राम्रो राम्रो लाग्नु भएको छ।
धेरै बोलेँ क्या मैले।
र अब पालो छ अनिताजीको। अनिताजीलाई फेरि पनि जन्मदिनको शुभकामना छ र तपाईँलाई बधाई पनि छ। र मलाई लाग्छ तपाईँको सम्भवतः यो पहिलो गीत करोड क्लबमा प्रवेश गर्ने तपाईँले गाउनु पाएको, तपाईँ जोडिएको, कस्तो महसुस हुँदो रहेछ खासमा आफूले सृजना गरेको गीत सङ्गीत एउटा भिडियो चाहिँ 1 करोडभन्दा धेरै दर्शकहरूले हेर्दाखेरि त्यो मोमेन्ट कस्तो थियो खासमा 1 करोड ठ्याक्क पुग्दाखेरि युट्युबमा?
हजुर, 1 करोड पुग्दाखेरि म सुतिरहेको थिएँ, बिहान उठ्दाखेरि 1 करोड क्रस भइसकेको थियो।
ए
ठ्याक्कै त्यो टाइममा मैले फिल गर्न पाइनँ। तर मलाई
आखिर ठिक छ। अनि कस्तो फिल भयो तपाईँले त्यो जब आफ्नो गीतको भिडियो 1 करोड पुगेछ भन्दाखेरि?
सर्वप्रथम त हाम्रो यो म्युजिक भिडियो जसरी बजारमा आयो त्यतिखेर नै एक किसिमले
तपाईँ त्यतिखेर के गर्दै हुनुहुन्थ्यो? त्यति बेला पनि मैले भात खाँदै हुनुहुन्थ्यो, यता रिलिज भएछ, त्यति बेला नि अनुभव गर्न पाएँ। सरी
अनि मलाई अहिले म एकछिनमा बोल्छु नि।
ठिक छ, एकदम
तपाईँको यो कति म्युजिक भिडियो करोड क्लब पुगेको काउन्ट गर्नु भएको छ? योभन्दा अगाडि पुगेको छ कि छैन?
छैन होला।
ए ओके, फर्स्टै रहेछ। र यो खुसी कसरी सेयर गर्नुहुन्छ? तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो यो करोड क्लब पुग्दा?
म चाहिँ हजुरसँगै बन्जी गरिरहेको थिएँ पोखरामा।
त्यही भएर हो यो।
र आफूले गरेको कामलाई करोडौँ दर्शकहरूले हेर्दाखेरि चाहिँ त्यो फिल कस्तो हुँदो रहेछ अनि तपाईँले के कुरा चाहिँ सम्झिनु भयो?
अनेस्ट एन्सर। एकदमै ब्लेस फिल हुन्छ। फर्स्टमा त अब प्रोजेक्टको जुन कुरा आएको थियो फर्स्टमा त्यहीबाट गर्न चाहन्छु होइन। अनि अन्त दिदीले फोन गर्नुभयो अनि हाम्रो यस्तो यस्तो प्रोजेक्ट छ, सबै डिटेल दिनुभयो। अनि I was like पेमेन्टको बारेमा अरू ड्रेस मैले के गर्नुपर्छ, लाइक नम्रता दिन्छु भएको। अनि त्यही नै हो, दिदीसँग अब स्क्रिन सेयर गर्ने भनेको मुभीमा हुन्छ, किनभने अब म्युजिक भिडियोजहरू गर्नु हुँदैन होइन। अनि अब मुभीमा त सम्झिने हो, बट एकदमै त्यही त अभियसली त्यही नै।
पानी।
अनि स्क्रिन सेयर गर्नु पाएँ, एकदमै मेरो one of the unforgettable moment होइन, मेरो लाइफको। एकदमै एकदमै खुसी छु। अनि अभियसली प्रकाशजी यत्रो राम्रो क्रिएसन गर्नुहुन्छ, एकदमै ट्यालेन्टेड मान्छेसँग काम गर्न पाएँ, एक्सपिरियन्स एकदम राम्रो भयो अनि एकदमै धेरै ब्लेस छु, खुसी छु।
प्रकाशजीसँग तपाईँले नमस्कार पनि गर्नुभएको थियो क्यारे?
नमस्कार, त्यसमा चाहिँ गेस्ट अपियरेन्स गेस्ट रोल।
र अब नम्रता दिदी भनेपछि त वाउ फिल त भइ नै हाल्यो, तर नम्रता दिदी पनि खेल्नै हुँदो रहेछ, मेरो रोल के होला र भन्ने खालको आएको थियो कि थिएन?
नाइ नाइ नाइ, म त्यो भिडियोमा देखिन मात्र पाएँ कि ठिक छ टाइपको कि, किनभने अभियसली स्क्रिन सेयर गर्नु भनेको धेरै ठुलो कुरा हो नि त नि होइन, सोच्नै नसकेको। म त बिगिनर हो नि त नि, आर्टिस्टमा त अझै धेरै स्ट्रगल गर्नु छ, त्यही नि बिगिनर लेभलमै मैले यस्तो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ धेरै ब्लेस फिल गरेँ।
र कविताले मलाई चाहिँ सम्भवतः हुन त हरेक म्युजिक भिडियोमा त्यो डान्स हुन्छ नै, तर त्यो यत्रो एनर्जेटिक डान्स त्यो पनि स्टार्टिङ टु एन्डिङ गरेको चाहिँ फर्स्ट, सम्भवतः फर्स्ट म्युजिक भिडियो नै होला, अलिकति फरक खालको होइन?
हजुर हजुर, गम्भीर सरले 1-1 मिनटसम्म ननस्टप डान्स गरेको थियो कि हाम्रो, हेर्नु सक्नुहुन्छ मान्छे।
त्यो एनर्जी कहाँबाट ल्याउनु भएको थियो तपाईँहरूले?
एक त सबैजना अब सिङ्गरमा त्यतिकै राम्रो होइन, प्रकाशजी, अनिता दिदी, एक्टिङमा ब्युटिनेसमा नम्रता दिदीसँग बिट गर्ने कुरै भएन, लेजेन्डहरू होइन। अनि म चाहिँ के गर्न सक्छु भन्दाखेरि म डान्सर्स हो नि त, मेरो तर्फबाट मैले बेस्ट दिनुपर्छ भन्ने चाहिँ दिमागमा थियो। सो जसरी भए नि डान्स चाहिँ I have to give my best भनेर।
Thank you so much सबैजनालाई। फर्स्ट अफ अल अनिताजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु अनि सम्पूर्ण टिमलाई नै thank you भन्न चाहन्छु। अभियसली यो क्षण भनेको हाम्रो लागि एकदमै खुसीको क्षण हो होइन, किनभने कुनै पनि हामीले गरेको कामलाई एप्रिसिएट गरिदिनुहुन्छ भने अभियसली एज एन आर्टिस्ट हामीलाई सबभन्दा ठुलो अवार्ड भनेको एप्रिसिएसन हो होइन। सो त्यो कुरामा चाहिँ I feel blessed अनि I am very grateful कि मैले यो काम गरेँ र धेरै पछि म्युजिक भिडियो गर्दाखेरि पनि उहाँहरूसँग काम गरेँ र I'm really happy कि मैले प्रकाशजी अनिताजीहरूसँग, किन भन्दाखेरि पहिला म अलिक स्केप्टिकलै थिएँ म्युजिक भिडियोको लागि होइन, तर जसरी उहाँले कन्सेप्ट ल्याउनु भयो त्यसपछि चाहिँ केही राम्रो बन्छ जस्तो लाग्यो र उहाँको डेडिकेसन पनि मलाई एकदमै मन पऱ्यो, जुन चाहिँ एनर्जी होइन, जुन चाहिँ सेटमा because he was directing at the same time act गरिरहनु भएको थियो एन्ड then सबै त्यो सेट पनि हेरिरहनु भएको थियो होइन। सो त्यसले गर्दाखेरि चाहिँ उहाँको हार्डवर्क डेडिकेसन मलाई एकदमै मन पऱ्यो अनि आम रियली इन्सपायर्ड पनि भनौँ न, किनभने एन्टायर टाइममा डान्स गरिरहनु भएको थियो। अझै कविता पनि त्यो स्टेपकै गम्भीरजी अति राम्रो थियो है, एकदमै राम्रो थियो, सबैजनालाई त्यो हुक्टै भएको छ क्या त्यो स्टेप होइन। र उहाँहरूले जसरी त्यसलाई अझै त्यो एनर्जी र त्यो जुन चाहिँ आफ्नो एउटा अदा दिएर झन् बेटर गरिदिनु भएको छ, I think त्यसले अझै एड गरिदियो त्यो म्युजिक भिडियोलाई होइन। र अब अनिताजीको त कुरै नगरौँ होइन, उहाँ आँखा रातो भएर पनि गीत गाएर बसिरहनु भएको थियो रातभरि होइन। सो ओभरअल एक्सपिरियन्स मेरो चाहिँ एकदमै रमाइलो भयो होइन, डिफ्रेन्ट थियो काम गर्ने शैली, तर मलाई चाहिँ एकदमै मजा आएको थियो किनभने दुईवटा हाफमा हामीले खिचेको थियौँ, दुईवटा कम्प्लिटली डिफ्रेन्ट थियो र जसरी खिच्नु भएको थियो हाम्रो सिनेमाटोग्राफरलाई पनि भन्न चाहन्छु, उहाँले पनि एकदमै मेहनत गर्नुभएको थियो, ढाड दुखाउनु भइरहेको थियो, कति 360 सटहरू दुई तिनचोटि लिँदाखेरि I know it's very hard होइन, तर उहाँले एकछिन पनि प्रकाशजी सिनेमा हाम्रो कसैको फेसमा पनि एकछिन मैले गर्ने र भन्ने क्वेसनै देख्दिनँ थियो, यस्तो गर्ने भनेपछि सबैजना गरिहाल्नुहुन्थ्यो कि। सो त्यो कुरा चाहिँ मलाई टिमको मन पऱ्यो अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु सम्पूर्ण टिमलाई, अनि आगामी दिनहरूमा पनि अझै यस्तै राम्रो सृजनाहरू ल्याउनु तपाईँ दुईजनालाई फेरि पनि भन्न चाहन्छु। Thank you.
र भिडियो रिलिज पछि पक्कै पनि तपाईँलाई अप्रोच आयो होला म्युजिक भिडियोको लागि, तर तपाईँले गरिरहनु भएको छैन,
हजुर हजुर,
त्यस्तो केही स्पेसिफिक रिजन?
होइन होइन होइन, अहिले चाहिँ यस्तो न, अहिले चाहिँ खासमा मेरो मुभीको प्रिपरेसनमा छु होइन। सो 2 महिना अझै 2 महिना मेरो ट्रेनिङ छ, सो त्यो गर्दाखेरि चाहिँ म म्युजिक भिडियो अरू काम म गर्दिनँ, अलिक डिस्ट्र्याक्सन हुन्छ, अलि लोयल भएको जस्तो फिल हुँदैन मलाई चाहिँ मेरो काममा, त्यही भएर मात्रै।
यस्तै सिक्वेलमा मात्र देख्न पाइला तपाईँलाई, किन टु बी कन्टिन्युस छ।
अब मेरो फिल्म सकिएपछि सिक्वल बनाउनु भयो भने मेबी, तर अब थाहा छैन, त्योभन्दा अगाडि बनाउनु भयो भने चाहिँ।
जब यो गीत बजारमा आयो, धेरै दर्शकहरूले रुचाइदिनु भयो, त्यतिखेर नै म एकदमै खुसी थिएँ। यो सहकार्यसँग दाइसँग जोडिन पाउँदाखेरि निकै आभारी छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब दाइलाई त मैले कसरी थ्याङ्कफुल गरौँ भनेर अब मैले सोचिरहेको छु। नम्रता दिदीसँग मैले पहिल्यैदेखि दिदीको फ्यान भनौँ, दिदीलाई पनि मैले आफ्नो म्युजिक भिडियोमा देखाउने खेल्ने रहर पनि थियो, जुन हाम्रो एकदमै चाँडै सपना पुरा भयो। कविता बहिनीको पनि त्यस्तै। अब गम्भीर दाईसँग विभिन्न प्रोजेक्टमा जोड्ने अवसर पनि पाएको थियौँ हामीले म्युजिक भिडियो पनि सँगसँगै अरविन्दजी, योगेश दाई सबैसँग। निकै खुसी लाग्दो रहेछ 1 करोड भ्युज प्राप्त गर्दाखेरि 1 करोड नै कमाएँ, दर्शकहरूको माया पाएँ जस्तो फिल हुँदो रहेछ। त्यही माथि 4-5 वर्षको अन्तरालमा पहिलोचोटि हामीले यो गीतलाई चाहिँ 1 करोड भ्युज प्राप्त गर्न सफल भयौँ। निकै खुसी लागेको छ। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अब यसको तपाईँहरूले टु बी कन्टिन्यू भनेर छान्नु भएको छ। तपाईँ एउटा प्रोड्युसर्सको हिसाबले, एउटा सिङ्गरको हिसाबले, किनभने मलाई लाग्छ सबै टिम जुटाउने काम तपाईँले गर्नुभयो एउटा चाहिँ, होइन? कति प्रकाशजी, तर सुरुमा सोच्नुभयो, प्रकाशजीलाई तपाईँले रोज्नुभयो, त्यसपछि टिम बिल्डअप हुँदै गयो होइन?
होइन, हामी दुवै दाइ र मैले नै मिलेर। हजुर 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 हो।
अब चाहिँ कति समयपछि आउँछ यो?
अब अघि न नम्रता दिदीले पनि भनिहाल्नुभयो अब मुभीको लागि भनेर। त्यसपछि अब प्रकाश दाईले पनि प्रकाश दाईका धेरै सिर्जनाहरू टु कन्टिन्यू कन्टिन्यू भन्दै धेरै झुक्याउनु भएको छ।
झुक्याउनु भएको छ।
सम्भवतः म यसमा चाहिँ अलिकति पहल गरिरहेको छु 1 करोड पुग्नुभन्दा अगाडिदेखि नै। हेरौँ न अब जे होस् हामीले दर्शकहरू समक्ष केही चाँडै ल्याउने कोसिस गर्छौँ कि।
र प्रकाशजीको योभन्दा अगाडि धेरै सृजनाहरूले 1 करोड धेरै रेकर्डहरू पनि राखेका छन्, तर मलाई लाग्छ सेलिब्रेसन गरेको नै चाहिँ यो first time।
Thank you so much. नमस्ते सबैजनालाई। सर्वप्रथम thank you उत्सवजी, यो आजको कार्यक्रमको लागि मात्रै होइन, यो गीतको सुरुदेखि नै विभिन्न पर्दा पछाडि रहेर तपाईँले धेरै सजेस्टहरू गर्नुभएको छ, हेल्प गर्नुभएको छ। यहाँसम्म कि अनिताजीसँगको भेट गराउने त्यो वातावरण पनि यहाँ मार्फतै भएको थियो अथवा अलिक क्लोज हुने वातावरण पनि, त्यसको लागि पनि तपाईँलाई पर्सनली thank you. र सर्वप्रथम म यसअघिका जति पनि करोड क्लबमा पुगेका छन् चारवटा गीत, ती गीतका टिमलाई एकदमै माफी माग्न चाहन्छु होइन। मैले कहिले पनि यसरी आफ्नो तर्फबाट सेलिब्रेसन गर्ने अवसरै मिलेन अथवा त्यो आँटै आएन। यसपालि चाहिँ अनिताजीले त्यो आँट दिनुभयो, अनिताजीलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित हुनुभयो सबैजनालाई thank you so much. र मेरो फ्यामिली मेम्बरको तर्फबाट हाम्रो विराज दाई, मेरो भाइ देवेन्द्र बबलु, यहाँहरूलाई पनि thank you, thanks for coming. एरेन्जमेन्टबाटै कुरा सुरु गरौँ। यो मलाई लाग्छ आज हाम्रो यो सेलिब्रेसन मात्र भन्दा पनि थ्याङ्किङ प्रोग्राम पनि हो। हाम्रो साइडबाट अनिताजी एउटा सिङ्गर र प्रड्युसर भएको हिसाबले र म पनि त्यसको एउटा सर्जक र निर्माता भएको हिसाबले म हाम्रो दुवैजनाको तर्फबाट अरेन्जमेन्टबाटै कुरा गरौँ। योगेश दाई आफैमा राम्रो सिङ्गर हुनुहुन्छ। खासमा उहाँलाई चाहिँ मैले एउटा राम्रो गायकको रूपमै सम्मान गर्छु र मेरै जिल्लावासी पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ खासमा। अनि दाइसँग एउटा काम गर्ने सिलसिलामा योभन्दा अगाडि नै, ठ्याक्कै योभन्दा अगाडि चाहिँ मेरो भाइले देवेन्द्रले दाइसँग एउटा प्रोजेक्ट गर्दै थियो। अनि उसको प्रोजेक्ट सकिने बित्तिकै फेरि दाइले मेरो प्रोजेक्टमा जोइन हुनुभयो र धेरै कुरा उहाँले सजेस्ट पनि गर्नुभयो। यसको त्यो कन्सेप्ट बाट नै मैले चाहिँ उहाँलाई एरेन्जमेन्टको भाका मात्र होइन, कन्सेप्टसहित उहाँलाई सेयर गरेको थिएँ र त्यो कन्सेप्ट अनुसार म्युजिक, त्यो कथक राख्ने अथवा त्यो एउटा त्यो दरबारको फिल दिने काम चाहिँ उहाँले आफ्नो एरेन्जमेन्टमा गर्नुभएको छ। र उहाँले त्यो भोइस ओभरमा पनि धेरै साथ दिनुभएको छ। कथकवाला भोइस पनि दाइको हो। दाइलाई thank you so much भन्न चाहन्छु। एकदमै धेरै मिहिनेत गर्नुभयो। स्किलको कुराहरूमा मैले धेरै नै सताएँ पनि दाइलाई पटक पटक thank you so much भन्न चाहन्छु दाइलाई। धेरैजना अब टिम त यहाँ हुनुहुन्न, जो जो हुनुहुन्छ उहाँलाई धन्यवाद छ। र विशेष गरेर गम्भीर सर thank you. तपाईँले काम त राम्रो गर्नु नै भएको छ, एउटा प्रोड्युसरको हिसाबले उहाँले समय बचाइदिनु भयो, हाम्रो खर्च पनि बचाइदिनु भयो। सायद त्यो एक दिनमै सकिने काम चाहिँ थिएन। उहाँले आफ्नो त्यो कोरियोग्राफीमा यति धेरै मिहिनेत गर्नुभयो कि त्यत्रो 70-80 जनाको ग्रुपलाई म्यानेज गरेर स्टेप दिएर त्यो एकदम अन the spot speed दिएर जुन हेल्प गर्नुभयो, जुन एउटा आफ्नो तर्फबाट एकदम बेस्ट गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले अहिले सोध्छु त्यो स्थानमा कोरियोग्राफरमा उहाँ बाहेक अरू कोही भएको भए के हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। मलाई डर फिल हुन्छ अहिले चाहिँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. एकदमै राम्रो टिम, पर्फेक्ट कोरियोग्राफर हामीले पायौँ र त्यहाँ कमेन्ट हेर्ने हो भने पनि कोरियोग्राफरको एकदमै धेरै रेस्पोन्स पनि राम्रो आइरहेको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। प्रवीण सर त मेरो पहिलेदेखिकै टिम मेम्बर हुनुहुन्छ, फ्यामिली मेम्बर जस्तो पनि हुनुहुन्छ। हामीले 4-5वटा गीत नै जति पनि मेरो सफल गीतहरू छ सबै प्रवीण सरसँगै सम्पादन गरिएका छन्। हामी कन्सेप्टबाट नै एउटा टिममा बसेर काम गर्छौँ। Thank you so much Praveen सरलाई।
असिस्टेन्ट डिरेक्टरमा मेरो आफ्नै भाइ कान्छो भाइ सुनिल छ। लोकेसनमा हन्टिङदेखि लिएर सबै व्यवस्थापनदेखि लिएर धेरै कुरामा उसले मलाई हेल्प गरेको छ र त्यो दिन फ्रेम हेर्ने काम पनि उसले गरेको छ। नवराज सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ आएको भए म अझै धेरै बोल्थेँ तपाईँको बारेमा, आउनु भएन, तैपनि उहाँलाई पनि thank you so much. कवितासँग मैले धेरै पटक स्टेज सेयर गरेको छु र यो फ्रेममा चाहिँ मैले उसलाई नमस्कारमा अलिकति गेस्ट अपिरेन्सको रूपमा अनुरोध गरेको थिएँ, उसले मानिदियो, त्यसको लागि thank you. र योमा चाहिँ उसको पर्फर्मेन्स एकदमै पर्फेक्ट छ। मलाई एकजना नाचघरको एकजना कथकमा चाहिँ हाम्रो कलकत्ताबाट डिग्री गरेको एकजना कलाकार हुनुहुँदो रहेछ, अनि उहाँले यो हेर्नुभएको रहेछ अनि केही सजेस्ट त गर्नुभयो, तर उहाँले हामीलाई धन्यवाद दिनुभयो कि त्यो डान्सको लागि, त्यो म्युजिकको लागि, त्यो उहाँले मास्टर गर्नुभएको छ कथकमा त्यो डान्समा चाहिँ, अनि तपाईँहरूलाई धन्यवाद भन्नुभयो। त्यो थोरै भए पनि तपाईँहरूले समेट्नुभयो भन्नुभएको थियो। सो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, एकदम पर्फेक्ट छ। उहाँलाई त जति धन्यवाद दिए पनि कमी नै हुन्छ, किनभने उहाँले म्युजिक भिडियो नै गर्नुभएको थिएन होइन। त्यो पर्फर्मेन्स त त्यो भएरै उहाँलाई चुज गरेको, तर गर्ने कि नगर्ने भन्ने कुरामा पनि उहाँ कन्भिन्स हुनुभयो र मलाई लाग्छ 4-5 वर्षको अवधिमा एउटा म्युजिक भिडियो गरिदिनु भयो र त्यो लकिली त्यो म्युजिक भिडियो चाहिँ हाम्रै थियो। Thank you so much. मैले उहाँलाई सुट सकिने बित्तिकै मसँग त्यो एउटा सानो क्लिप्स पनि छ। म आफूलाई भाग्यमानी महसुस गर्छु कि मैले जुनसुकै सपना देखेको छु त्यो सपना सकेसम्म अधुरो छोडेको छैन। नम्रता श्रेष्ठसँग पनि एउटा केही काम गर्ने मेरो एउटा सपना थियो, त्यो सपना पनि मैले पुरा गरेँ आज भनेर भनेको थिएँ। र मैले उहाँलाई किन पनि फोर्स गरेको थिएँ भने म तपाईँसँग काम गर्ने मन छ, तर यो टाइपको कन्सेप्ट र यो टाइपको म्युजिक भिडियो बाहेक अरू कुनै त्यस्तो गीत नबन्ला कि तपाईँलाई मैले एप्रोच गर्न सकौँ अथवा यो गीत म गरौँ न यो राम्रो छ भनेर भन्नै सक्दिनँ होला, त्यस्तो गीतहरू नबन्ला। योमा चाहिँ तपाईँको अपिरेन्स पर्फेक्ट नै हुन्छ जस्तो लाग्छ तपाईँको साइडबाट र हामीलाई पनि राम्रो हुन्छ भनेर अनिताजी र म धेरै नै कन्सल्ट गरेर उहाँलाई एप्रोच गरेका थियौँ। दुःख त भयो नै, अलिकति टाइम त लाग्यो उहाँलाई कन्भिन्स गर्नको लागि, तर जब कन्भिन्स हुनुभयो काम चाहिँ हामीले पर्फेक्ट नै निकाल्यौँ। साँच्चीकै एउटा महारानीलाई हामीले त्यहाँ देखायौँ। I hope कि अर्को एउटा पार्टमा पनि उहाँको उपस्थिति अवश्य रहनेछ र उहाँको एउटा बलियो उपस्थिति रहनेछ, त्यसको लागि म thank you भन्न चाहन्छु हजुरलाई। र हाम्रो सानसानो एउटा ह्याप्पिनेसमा, प्रमोसनमा अथवा सानसानो ऊहरूमा पनि तपाईँले जसरी हामीलाई सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, त्यसको लागि पनि म पर्सनली thank you भन्न चाहन्छु। सायद तपाईँको ठाउँमा अरू कोही भएको भए त्यो समय हामीलाई दिनुहुन्थेन होला, त्यसको लागि पनि thank you so much. अनिताजी, thank you विश्वास गर्नुभएकोमा। यो जे भइरहेछ यो सबै तपाईँको कारणले भइरहेछ, किनभने फुटेका चुरा मेरो यो वर्ष गर्ने प्लान नै थिएन, मेरो प्लानमा त थियो तर यो वर्ष गर्ने प्लान थिएन। सायद तपाईँसँग भेट नभएको भए, तपाईँसँग कोलाबरेट नभएको भए यो आजको दिनमा हामीले यो के तामझाम यहाँसम्म आइपुग्ने थिएन होला, गीत रेकर्ड हुन्थेन होला, भिडियो बन्ने थिएन होला। सो एउटा सर्जकको हिसाबले विश्वास गर्नुभयो, सहकार्य गर्नुभयो र मिठो आवाज भरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको आगामी साङ्गीतिक कार्यक्रम, साङ्गीतिक गीतहरू अझै धेरै राम्रो राम्रो गीतहरू आओस्, अझै राम्रो एउटा गायिकाको रूपमा तपाईँको स्थान अझै उच्च रहोस्, त्यसको लागि म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र thanks for believing me भनौँ न होइन। अनि त्यही नै हो।
अनिताजी केही बोल्न चाहनुहुन्छ?
Thank you सबैजनालाई र ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद सम्पूर्ण अडियन्सहरूलाई, यहाँहरूले रुचाइदिनु भयो। र विशेष गरेर मेकिङको हिसाबले चाहिँ अब गीत त करोडमा अब हप्तै पछि गइरहेको हुन्छ, सबै गइरहेको हुन्छ। यो गीत पनि त्यति धेरै फेमिलियर अथवा माउथ पब्लिसिटीको हिसाबले सबैको मुखमा त झुन्ड्यो कि झुन्डेन, तर एज अ मेकरको हिसाबले चाहिँ धेरैजना फिल्म क्षेत्रको, फिल्म मेकिङको धेरैजनाले चाहिँ एप्रिसिएट गर्नुभएको थियो। स्टोरी वाइज, मेकिङ वाइज एकदमै राम्रो भन्नुभएको थियो। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। Thank you.
अनिताजी, अन्त्यमा यो सभामुखको विसर्जन पनि गरिदिनु हुन अनुरोध गर्दछु।
म आफूलाई निकै भाग्यमानी पनि महसुस गर्छु, किनकि प्रकाश दाईको करोड क्लबको सेलिब्रेसन फुटेको छुरा गीतले सेलिब्रेसन गर्न पाएँ। यहाँभन्दा अघिका कुनै पनि गीतहरू सेलिब्रेसन गर्नुभएको थिएन, यो पनि मेरै जबरजस्ती हो कि। तैपनि अब प्रकाश दाईलाई मैले बयान गरेर उहाँको लागि अझै ती शब्दहरू पनि कम हुन्छन्। मैले अघि पनि भनिसकेँ, उहाँ जस्तो नेपाली साङ्गीतिक क्षेत्रको सर्जक जुनसुकै हिसाबले पनि पर्फेक्ट, उहाँसँग काम गर्ने सहकार्य गर्ने इच्छा जो कोहीको पनि हुनसक्छ र नपाएको अवस्था पनि छ। त्यसमा चाहिँ म आफूलाई निकै भाग्यमानी ठान्छु जो दाइले मलाई विश्वास गरेर यो गीतसँग जोडिने मौका दिनुभयो। Thank you so much. आगामी दिनमा पनि यसरी सहकार्य गर्ने अवसर मिलोस्। नम्रता दिजूलाई पनि मुभीमा मात्रै होइन, अनिताले बनाएको गीतहरूमा, हामीले बनाएको गीतहरूमा चाहिँ प्लिज खेलिदिनु होला दर्शकहरूले। कवितालाई त अब अहिले बुकी बुकीको विनर, त्यसै गरी अहिले त उहाँको तारिफ गरेर पनि कम हुन्छ, उहाँको बारेमा धेरै नभनौँ, निकै एनर्जेटिक पर्सन। अब गम्भीर दाईको बारेमा, योगेश दाईको बारेमा, प्रवीणजीको बारेमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतलाई यति धेरै माया गरिदिनु भएको छ, भिडियो मेकिङको हिसाबमा भनौँ, अडियो मेकिङको हिसाबमा, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सब तपाईँलाई पनि मुरी मुरी धन्यवाद। सुरुवाती दिनदेखि अहिलेसम्म तपाईँ हाम्रो साथ साथमा हुनुहुन्छ।
ठिक छ, पनीमा राख्नुभयो, ठिकै छ, धन्यवाद तपाईँलाई पनि। अन्तिममा जाँदा जाँदै अब भ्युज त यति धेरै छ, अर्थ चाहिँ के छ त अहिलेसम्म अनिताजी?
हजुर, अर्थ
अर्थ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब 1 करोड भ्युज प्राप्त जसरी गर्यो त्यो हिसाबले हामीले 1 करोड कमाउन सफल भइसकेका छौँ। दर्शकहरूको माया नै हाम्रो लागि 1 करोडभन्दा पनि माथि छ, होइन? त्यसको लागि पैसासँग तुलना नै हुँदैन। यो भनेको सम्पूर्ण दर्शकहरूको माया हो।
एकदमै राम्रो उत्तर आयो तपाईँबाट।
म पास भएँ।
तर साँच्चै भन्नुपर्दाखेरि अलिअलि आएको थियो, आज खर्च भयो।
जाँदा जाँदै एकचोटि यो दर्शक श्रोताहरूको लागि, तपाईँहरूको लागि, तपाईँहरूको तर्फबाट फेरि पनि उपहार हुनसक्छ। अनिताजी र प्रकाशजीले फुटेका चुराको एउटा लाइन गाएर हामी छुट्टिन्छौँ।
पाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल कल कल, सुनिरौँ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल तल तल। पाउजूको तिम्रो छम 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 जस्तो कि खोलाको कल कल कल, सुनिरौँ लाइरह्यो हरेक पल जस्तो कि अम्मलको तल तल तल। पत्तै भएन पत्तै भएन हो र म थाहै भएन, पत्तै भएन हो र म थाहै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, हाय मायाका कुराले रातै काटेको।
बोलीमा रहेछ मोहनी, सुनेको सुने बनायो, दिलभित्र पस्न भनेर थुनेको थुने बनायो। बोलीमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो।
पत्तै भएन पत्तै भएन हो र म थाहै भएन, पत्तै भएन हो र म थाहै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको, है मायाका कुराले रातै काटेको। Thank you.
Thank you so much.